सशक्त महिला नेत्री, सामाजिक अभियन्ता, बहुआयामिक बौद्धिक व्यक्तित्व र आगामी एनआरएन महासंघको अधिवेशनमा महिला उपाध्यक्षको प्रत्याशी आदरणीय दिदी यास्मिन बेगम सैयदलाई कार्यक्रममा म निम्ताएको छु। आज हामी महिला सशक्तिकरण र एनआरएन महासंघ एनआरएनमा चाहिँ महिला नेतृत्वको भूमिका र महिला सहभागिताको विषयमा आज हामी उहाँसँग कुराकानी गर्ने प्रयास गर्नेछौँ। सर्वप्रथम त म कार्यक्रममा उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ दिदी।
धन्यवाद भाइ। विशेष त म यास्मिन बेगम सैयद, गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषदबाट आइसिसी सदस्य र आजको यस विशेष अवसरको लागि हजुर सुबिन राज शेर्पालीज्यूलाई विशेष आभार प्रकट गर्न चाहन्छु।
धन्यवाद दिदी। आज हामी यो विश्व महामारीको कोरोनाको चपेटामा हाम्रो देश तथा विश्वभरिका मानव समुदायहरू एउटा त्रसित र भइरहेको सन्दर्भमा तपाईँहरूको भूमिकाको विषयमा हामी समीक्षा गर्नेछौँ, प्रश्नहरू गर्नेछौँ। म तपाईँलाई अब मेरो कार्यक्रमको प्रश्नहरू सुरुवात गर्न चाहन्छु। विश्वभरि छरिएर रहेका नेपालीको साझा सामाजिक संस्था आइसिसीमा तपाईँको क्रियाशीलता हुनुमा के के कारणहरू छन् त, बताइदिनुहोस् न दर्शक श्रोतालाई।
सर्वप्रथम हाम्रो यो संस्था गैर आवासीय नेपाली सङ्घ भन्ने बित्तिकै प्रवासमा रहेका हामी सम्पूर्ण नेपालीहरूलाई समेट्ने एउटा छाता संस्थाको रूपमा लिन्छ। हामी गल्फ कन्ट्री लगायत विश्वभर छरिएर रहेका नेपालीहरूलाई एक सूत्रमा बाँध्नको निमित्त यो संस्थाको स्थापना भएको थियो र सोही अनुसारमा हामी सम्पूर्ण राष्ट्रमा अहिले हाल विश्वको 83वटा राष्ट्रमा हामी एनआरएन एनसिसीहरू स्थापना भएका छन् र यसको मुख्य उद्देश्य भन्नु सर्वप्रथम त छरिएर रहेका नेपालीहरूलाई एक सूत्रमा बाँध्नु, आपसी सद्भाव कायम गरेर एक अर्का बीच कतिपय अवस्थामा हामीहरू नेपालमा रहेर पनि हामी आपसी सद्भाव कायम गर्न नसकेर एकअर्कासँगको त्यो सम्बन्ध प्रगाढ हुन नसकेको अवस्थामा सर्वप्रथम यो संस्थाले हामी नेपालीलाई बाँध्ने गर्छ। सोही कुराबाट प्रेरित भएर म एनआरएनमा प्रवेश गरेको थिएँ। यसले गर्ने काम कुराका विषयहरूमा त म तपाईँको प्रश्न अनुरूपको उत्तर अवश्य पनि दिनेछु।
धन्यवाद दिदी। आइसिसी महिला उपाध्यक्ष पदमा उम्मेदवारी दिनुको आधारहरू के के छन् तपाईँसँग बताइदिनुहोस् न।
यो प्रश्न पनि अहिले हामी विश्वव्यापी रूपमा राष्ट्रिय अन्तर्राष्ट्रिय महाधिवेशनको क्रममा रहेका छौँ र हरेक 2 वर्षमा यस्ता अधिवेशनहरू हुने गर्छ। राष्ट्रिय समन्वय परिषदबाट चयन भएर पदाधिकारीहरूले आइसिसीको पदाधिकारीहरूको चयन गर्ने प्रक्रिया रहेको हुन्छ। र म गैर आवासीय नेपाली सङ्घमा भन्नुपर्छ एनसिसी साउदी अरबमा रहेर 2007 सालमा र मेरो आफ्नै कोठाबाट, मेरो आफ्नै घरबाट हामीले एनआरएनलाई स्थापना गरेका थियौँ र सोही क्रममा रहँदा मैले 2007 सालदेखि नै सङ्घको महत्त्वपूर्ण भूमिका पदमा नरहेर पदमा नै रहनुपर्छ भन्ने कुरालाई पछि पारेर र हजुरहरूलाई थाहा छ हामी साउदी जस्तो परिस्थितिको भौगोलिक हिसाबले र सामाजिक तौरले पनि महिलाहरूलाई गाह्रो भएको राष्ट्रमा रहेको हुँदा मैले पदमा रहेर खुलेर काम गर्ने वातावरण नमिल्ला कि भनेर सुरुवाती दौरमा सोचेको थिएँ। तथापि अहिले हाल आएर मैले विभिन्न सङ्घ संस्थासँग मात्र समन्वय गर्ने होइन कि जो जसले जुन प्रकारको जिम्मेवारी दिनुहुन्छ मैले वहन गर्ने गर्दछु। र एनआरएनमा कुरा गर्नुपर्दा मैले एनसिसी तहमा मध्यपूर्वमा रहेका सम्पूर्ण भन्न रुचाए अधिकांश विषयवस्तुमा र सङ्घका अन्य गतिविधिहरू जसमा महिला हिंसाका कुराहरू, देश विकासका सवालहरू लगायतका विभिन्न विषयहरू, यसका विषयवस्तु अधिकांश रहेका छ, सबै रहेर काम गर्ने मैले अवसर पाएको हुँदा र मेरो काम र क्षमतालाई मूल्याङ्कन गर्दै अहिले आएर चौतर्फी रूपमा यास्मिनजी तपाईँ जस्तो महिला जो विशेष गरी भूमिकामा रहनुपर्छ अवश्य पनि, सो भएको कारण सबैको विश्वासलाई सार्थकता दिउँ, म पनि अगाडि बढौँ भनेर मैले यो प्रयास गरेको छु।
भूमिकामा रहनुपर्छ भन्ने चाहिँ माग पनि छ एक प्रकारको। तपाईँ कहिलेदेखि आइसिसीमा सक्रिय हुनुहुन्छ? हाल कुन पदमा जिम्मेवारी निर्वाह गर्दै हुनुहुन्छ?
म 2007 सालमा एनसिसी साउदी अरबसँग जोडिने अवसर पाएको थिएँ र सोही सुरुवाती दौरमा नै महिलाहरूको सङ्ख्या न्यून र ममा भएको क्षमताको पहिचान मेरो संस्थापक अग्रजज्यूहरू, एनआरएनका संस्थापक अग्रजज्यूहरूले तपाईँ जस्तो महिलाहरू आइसिसीमा आउनुहुनुपर्छ हुनुपर्छ भनेर मलाई सोही क्रममा 2009 देखि उहाँहरूको प्रोत्साहनपछि दोस्रो वर्ष नै भन्नुपर्छ म आइसिसीमा आबद्ध हुने अवसर पाएको थिएँ।
आबद्ध हुनुपर्छ।
भनेपछि तपाईँले आइसिसीमा रहेर विभिन्न महत्त्वपूर्ण जिम्मेवारीहरू र सक्रियता निरन्तर जारी राख्नु भएको छ।
निरन्तर। हजुर,
यो क्रममा तपाईँ जिम्मेवारी पदमा रहेर आइसिसीमा के कस्ता महत्त्वपूर्ण कामहरू गर्नुभएको छ जसले तपाईँलाई एउटा गर्वान्वित बनाउँछ?
अवश्य पनि। सर्वप्रथम त यो संस्थामा नै जोडिनु पाउनु नै मेरो लागि गर्वको विषय रहेको छ। यो आफैमा गर्व बोकेको वजनदार न्यानो प्यारो संस्था हो मेरो लागि। यसमा रहेर भन्नुपर्छ मेरो आफ्नै एनसिसीमा रहेका गतिविधिलाई समन्वय गर्ने हिसाबको जो महिला पुरुषका विषयहरूमा मैले विशेष त कामभन्दा पनि बुलन्द सशक्त आवाज उठाउनमा म विश्वास राख्छु र मैले जहाँ पनि जुनसुकै विषयमा सशक्त आवाज उठाएको र मैले पाएको आवाजले मूर्त रूप पाएको, इभन त्यो घरेलु महिला हिंसा वा महिला उद्धारका विषय होस् या विभिन्न मृत्युदण्डका कुराहरू आउँछ, त्यसमा बजेट सङ्कलन गर्ने कुराहरूदेखि लिएर हरेक यो हाम्रो रिजनमा विभिन्न कामहरू रहेको हुन्छ, हरेक टास्क फोर्सहरूको रहेको हुन्छ, उहाँहरूको आफ्नै आफ्नै कामको जिम्मेवारी रहेको हुन्छ। जस्तै अब ग्लोबल स्पिच कन्टेस्ट हाम्रो हालै सम्पन्न भएको छ एसिया पेसिफिक रिजनले गरेको, जसमा हामीले गैर आवासीय नेपाली सङ्घमा युवा तथा महिलालाई पनि अगाडि बढाउनुपर्छ, हाम्रा बच्चाहरूलाई पनि समेट्नुपर्छ भनेर विभिन्न प्रकारका कार्यक्रमहरू ल्याउँदा ग्लोबल स्पिच कन्टेस्ट होस्, पोएम कन्टेस्ट होस्, अहिले हाम्रो एनआरएन सिङ्गिङ आइडल प्रोग्राम चलेको छ, त्यो प्रोग्राम लगायत विश्वभरमा विभिन्न एनसिसीका मातहतमा जे जस्तो कामहरू रहेको हुन्छ उक्त काममा मलाई सम्झिन्छ, किन यास्मिनले त्यो काम गर्न सक्छ, यास्मिनको हामीलाई आवश्यकता पर्छ।
भनेपछि तपाईँको संस्थामा तपाईँको खाँचो छ भन्ने कुरा तपाईँका क्रियाकलाप र तपाईँको सक्रियताले प्रस्टाउँछ।
हजुर, मैले त्यही महसुस गरेको छु।
तपाईँले आइसिसीमा यति धेरै महत्त्वपूर्ण भूमिकाहरू खेल्नु भएको रहेछ। यति हुँदाहुँदै पनि तपाईँको क्रियाकलाप कार्य सम्पादन गरेर उपाध्यक्ष पदमा सर्वसम्मत चयन गर्न नेतृत्वहरू तयार छैनन्?
होइन, त्यो
बताइदिनुपर्छ आज तपाईँले। यो एउटा तपाईँ एउटा उपाध्यक्षको प्रत्याशीमा तपाईँ चाहिँ चुनावी घोषणा गर्नुभएको छ, आफूले सार्वजनिक गर्नुभएको छ भने यति बेला तपाईँको क्रियाशीलता, तपाईँले गरेका कामको कार्य सम्पादन गरेर तपाईँलाई संस्थामा चाहिँ सर्वसम्मत दिनुपर्ने हो कि नेतृत्वहरूले यो तयार छैनन्? बताइदिनुहोस् न।
होइन, अहिलेको क्रममा हामी एनसिसी तहमा को निर्वाचन प्रक्रिया भनौँ, नयाँ कार्य समिति गठन गर्ने प्रक्रियामा रहेको छौँ। मैले अघि पनि भने सोलाई मूर्त रूप दिइसकेपछि मात्र हामी आइसिसीको अधिवेशनमा जाने, अधिवेशनको निर्वाचन प्रक्रियामा जाने हो। र मैले अहिलेको क्रममा भन्नुपर्दा मैले माग गर्नुभन्दा पनि इच्छा, विश्वास र म केही गर्न सक्छु भन्ने र म अघि जानुपर्छ कि भन्ने हाम्रो घरमा र मेरा शुभचिन्तकहरूको माझमा कुरा रहँदै चल्दै आउँदा मलाई नै आउनुपर्छ, तपाईँ नै हाम्रो टिममा रहनुपर्छ भनेर मैले राखेको प्रस्तावभन्दा पनि उहाँहरूले राखेको प्रस्ताव हो र मैले सोच्नु बाध्य भएर हो। यो एकदम राइट टाइममा अहिले हामी कोभिडको क्रममा छौँ। कोभिडकोमा हामी बाँधिनु मात्रै परेको छैन, कोभिडले हामीलाई चुनौती दियो, सङ्कट स्थिति ल्यायो भन्दा हामीलाई धेरै अवसर पनि दिएको छ। हामी एकै ठाउँमा बसेर पनि धेरै काम गर्न सक्छौँ भन्ने कुरा हामी बुझेको हुँदा र सर्वसम्मतिको चयनको विषयमा अहिलेसम्म आइसिसी तहमा आशा होइन विश्वास छ।
आशा छ, विश्वास छ
र त्यो पनि के भने आइसिसीको तहमा कुनै पनि उम्मेदवारी यसरी घोषणा भइसकेको छैन। मेरो नै उम्मेदवारी घोषणा यसलाई अनौपचारिक तवरले भए पनि मेरो नै मार्केटमा पहिलो आएको र अहिले हामी अक्टोबरमा अधिवेशनको क्रममा निर्वाचनको हाम्रो त्यो बेला हुने हुँदा र मलाई अहिलेसम्म त सर्वसम्मति नै मैले मानेको छु। हामीसँग समय रहेको छ। हाम्रो एनसिसीको निर्वाचन, मध्यपूर्वको एनसिसीहरूको निर्वाचन सकेपछि म उहाँहरूसँग र आइसिसीका अग्रजहरूसँग छलफल गरेर यसलाई कुन हिसाबले अगाडि लाने भन्ने हिसाबको अघि बढ्नेछु। अहिले अन्य प्रतिस्पर्धी महिलाहरू पनि मसँगको दौडमा रेसमा आइपुग्नु भएको छैन अहिलेसम्मको लागि।
भनेपछि आशा छ तपाईँको उपाध्यक्ष नेतृत्व चुम्बन गर्ने।
आशा तथा विश्वास छ सबैको साथ सहयोग मिलेको खण्डमा।
आइसिसीमा तपाईँले महत्त्वपूर्ण भूमिकाहरू निर्वाह गरिसक्नु भएको रहेछ। यो हुनुमा तपाईँको पारिवारिक सहयोगहरू अथवा चाहिँ सामाजिक सहयोगहरू कसरी मिल्यो त? यो यति एउटा साउदीमा बसेर पनि एउटा यो एनआरएन महासङ्घको विधान संशोधन समितिको एउटा जिम्मेवार पदमा रहेर पनि काम गर्नुभयो। यो सबै काम गर्नको लागि तपाईँलाई एकदमै बढी प्रेरणा र हौसला कसरी प्राप्त भयो?
सर्वप्रथम मैले अघि 2007 सालको कुरा गरेँ र त्यो बेलाको समय परिस्थितिमा खुलेर काम गर्ने स्थिति रहेको थिएन। मेरो घरमा नै स्थापना भएको संस्था भए तापनि म कार्य समितिमा समेत रहेको थिएन। मैले जब काम गर्न सक्ने वातावरण छैन, मैले गएर फिल्डमा काम गर्न सक्दैन भने पदमा बस्नुको पनि कुनै औचित्य हुन्छ जस्तो मलाई लागेको थिएन। म पद र या कार्य समितिभित्र रहेको थिएन। तर जब 2009 को हाम्रो सम्मेलन, क्षेत्रीय सम्मेलनमा दुबईमा जाँदा हाम्रो सङ्घका संरक्षकज्यूहरूको उपस्थितिले एउटा मैले मन्तव्य उपस्थितिमा अग्रजहरूको माझ एउटा मन्तव्य दिने अवसर पाएको थियो। मेरो एउटा पहिलो मन्तव्य थियो जुन संस्थागत तौरमा पनि थिएन, एउटा परिचयात्मक रूपमा हुँदा नै उहाँहरूले ममा त्यो एउटा पोटेन्सियल क्षमता देखेर यास्मिनजी तपाईँ सर्वप्रथम साउदी अरबमा गएर सदस्य बन्नुहोस्, त्यसपछि तपाईँलाई हामी आइसिसीमा ल्याउँछौँ, तपाईँ जस्तो महिला आउनुपर्छ भनेर मलाई प्रेरणा।
भनेपछि तपाईँ यो जिम्मेवारी पदमा आउनको लागि कसै एउटा आफूमा एउटा सशक्त एउटा प्रत्याभूत बनाउन सक्ने एउटा नेतृत्वलाई अथवा चाहिँ यो क्षेत्रको चाहिँ क्रियाशील सदस्यहरूलाई एउटा सशक्त भएरै तपाईँ यो क्षेत्रमा आइपुग्नुभयो।
त्यही हो। र पारिवारिक सपोर्टको कुरा त परिवारको सपोर्ट बिना हामी महिलाहरू चल्न धेरै गाह्रो छ। परिवारमा मेरो श्रीमान आफै पनि यो संस्थाको संरक्षक हुनुहुन्छ एनसिसी साउदी अरबबाट र सङ्घका विभिन्न गतिविधिमा उहाँको प्रत्यक्ष संलग्न रहेको हुँदा उहाँको सपोर्ट, तपाईँहरू जस्तो मिडियाकर्मीहरूको सहयोग, हाम्रो सङ्घ संस्थामा रहनुभएका सर्वसाधारण नेपालीदेखि विशिष्ट डिप्लोमेटिक तहमासम्म, इभन दूतावासको परिवार हुनुहुन्छ त्यहाँदेखि विभिन्न सङ्घ संस्था राष्ट्रिय अन्तर्राष्ट्रिय सबै तह तबका नै मेरो सपोर्टिभ ह्यान्ड हुनुहुन्छ। उहाँहरू सबैले ममा कुनै न कुनै पक्कै क्षमता देख्नु भएको छ, विश्वास देखाउनुहुन्छ र मलाई अवसर दिनुहुन्छ। म सङ्घका हरेक गतिविधिमा विभिन्न क्षेत्रमा अहिले बिहान भर्खर मात्र पनि म अस्ट्रेलियाको कार्यक्रममा पुगेर आएँ भने मध्यपूर्वको सिङ्गिङ प्रोग्राम पनि अटेन्ड गरेर आएँ। यसै गरी म एसिया पेसिफिक रिजनले बोलाएँ उताको कार्यक्रममा जान्छु, युएसएको प्रोग्राम भए उता जान्छु। म हरेक रिजनले मलाई बोलाउनुहुन्छ, जिम्मेवारी दिनुहुन्छ, त्यो गर्छु। इभन म एउटा मेरो फिल्ड नमिले पनि म एउटा अर्थशास्त्रको विद्यार्थी भए पनि हाम्रो एनआरएनमा मेडिकल टिमको एउटा एक्सपर्ट टिम पनि रहेको छ, म त्यो टिममा बसेर पनि काम गर्छु। मेरो कामलाई क्षमतामा विश्वासमा परिणत गरिदिनु भएको छ। सबैजना मेरो प्रेरणाको स्रोत हुनुहुन्छ र सर्वप्रथम त इच्छा दिन शक्ति, विश्वास र समय मैले दिन सक्छु भन्ने खुबी त हामीमा हुनु पर्यो, त्यसको पहिचान गरिदिनु भएको छ सबैजनाले।
आइसिसीमा महिला सहभागिता र महिला सक्रियताको विषयहरू बारम्बार उठिरहेको हुन्छन्। महिला नेतृत्वहरू आइसिसीमा नेतृत्व तहमा एकदमै कम मात्रामा छन्। यो विषयमा तपाईँको धारणा के छ?
अवश्य पनि हामीले सङ्घमा महिलाहरू, सङ्घ संस्थामा महिलाहरूलाई जिम्मेवार पद दिनलाई हामीले चाहन्छौँ, महिलाहरूको सहभागिता होस् भन्ने हाम्रो उद्देश्य पनि रहेको हुन्छ। तर कतिपय महिला दिदीबहिनीहरू त्यो समय निकाल्न चाहनुहुन्न, इच्छा विश्वास गर्न चाहनुहुँदैन, संस्थामा जोडिन पनि चाहनुहुँदैन। तर हिजोको दिनमा जस्तो आजको परिस्थिति रहेको छैन। हरेक सङ्घ संस्थामा महिला प्रतिनिधिहरू स्वतःस्फूर्त रूपमा आइरहनु भएको छ भने एनआरएनमा पनि मिडल इस्टकै कुरा गरौँ, इभन अघि मैले भने साउदी अरबमा पनि म पदमै नरहेको अवस्था थियो, किनभने महिलालाई काम गर्ने अवसर छैन भनेर मैले भन्दै गर्दा अहिले मिडल इस्टको हरेक एनसिसीमा, हरेक संस्थामा, इभन तपाईँलाई थाहा छ हाम्रो दिदीबहिनी समूहमा हाम्रो तुलसी दिदी अध्यक्ष हुनुहुन्छ भने त्यो संस्थामा म आफै पनि प्रमुख सल्लाहकारको हैसियतमा छु। अहिले सर्वसाधारण रूपमा रहनुभएका दिदीबहिनीहरू पनि सचेत भएर संस्थासँग जोडिने क्रम जारी छ। र एनआरएनमा कुरा गर्नुहुन्छ भने हरेक एनसिसीमा अहिले त विधान संशोधन समितिको कुरा गर्नुभयो, मैले विधान संशोधन समिति भन्ने बित्तिकै त्यहाँ एकदम एक्सपर्ट, विद्वान, प्रखर व्यक्तिहरूको दक्षता आवश्यकता परेको हुन्छ भने त्यो समितिमा पनि आइसिसीले मलाई 2015देखि, मैले गत इन्टरभ्यूमा 2017 भनेको थिएँ बाई मिस्टेक, तर म 2015देखि निरन्तर आइसिसीको विधान संशोधन समितिमा बसेर काम गरेको छु भने एनसिसी साउदी अरबमा पनि म गत वर्ष र हालको वर्ष 2 वर्ष गरेर चार वर्ष कार्यकालको लागि पनि म संयोजक समिति भएर बसेको छु।
आवश्यकता
र अहिले हामीले विधानमा अनिवार्य रूपमा एनसिसीमा पनि महिला संयोजक हुनुपर्छ, महिला सदस्य हुनुपर्छ, महिला उपाध्यक्ष हुनुपर्छ भन्ने हाम्रो माग रहेको छ भने आइसिसीको तहमा पनि हामीले उपाध्यक्षदेखि अध्यक्ष खुला रूपमा जुन पनि पोस्टमा उहाँहरू लड्न जान सक्नुहुन्छ भने 16वटा त हामीले अफिसियली महिलाहरूलाई आउने वातावरण बनाइदिएका, जसमा हाम्रो अध्यक्ष, उपाध्यक्ष, सचिव, महासचिव, कोषाध्यक्ष, सहकोषाध्यक्ष लेभलमा पनि महिलाहरू आउने वातावरण बनाएका छौँ। इभन हाम्रो रिजन हुन्छ, एनआरएनलाई समेट्नको लागि हरेक क्षेत्रहरू हुन्छ, त्यहाँ पनि महिला संयोजक, उपमहिला संयोजक भनेर पनि राखेका छौँ। अहिले विभिन्न एनसिसीमा महिला दिदीबहिनीहरू उपाध्यक्ष, अध्यक्षको दौडमा विजय हुँदै विजय हुने क्रममा पनि हुनुहुन्छ। महिलाहरूलाई अहिले धेरै राम्रो स्पेस दिएको छ र महिलाहरू स्वफूर्त रूपमा संस्थामा जोडी पनि त्यसै क्रमले बढिरहनु भएको छ।
धन्यवाद। आगामी अधिवेशनबाट तपाईँको उपाध्यक्ष पदको लागि प्रत्याशी दौडधुपमा तपाईँ हुनुहुन्छ, ताकि तपाईँले यो अधिवेशनबाट तपाईँ निर्वाचित भए लगत्तै यो आइसिसीलाई एउटा उचाइमा दिनको लागि तपाईँसँग के कस्ता एउटा भिजन छ त?
भिजन भन्ने कुरा विशेषतः कुनै पनि पदमा जानुको लागि, कुनै पनि निर्वाचनको क्रममा र उम्मेदवारी दर्ता गर्ने क्रममा मेरा एजेन्डाहरू, मेरा घोषणाहरू, मेरा गर्ने काम कुराहरू यी प्रकारका हुन् भन्ने एउटा अवधारणा अघि सारिन्छ। र मैले अघि पनि भने यो अहिले हामी अधिवेशनभन्दा थोरै अघि छौँ, हामीसँग अधिवेशनको लागि केही समय रहेको हुँदा र एउटा यो अनौपचारिक हिसाबको घोषणा भनेर आइसक्दा मैले अघि पनि भने मैले अहिले हालको एनसिसीमा पनि निर्वाचन समितिसँग सम्बद्ध हुने अनुगमन समिति, विधान संशोधन रहेको मेरो काम छ। अहिले एनसिसीहरू पनि अहिले सबै एनसिसीहरू निर्वाचन प्रक्रियामा हुनुहुन्छ। त्यो निर्वाचन सकेपछि म रहेको राष्ट्रको एनसिसीसँग मैले काम गर्ने मेरो मुख्य क्षेत्र मिडल इस्टसँग र अन्तर्राष्ट्रिय स्तरका अग्रज महिला दिदीबहिनीहरू अग्रजसँग सरसल्लाह गरेर प्रभावकारी रूपमा मैले एजेन्डाहरू ल्याउनेछु। किनभने अहिले मैले हतारमा खाका बनाइसकेको छैन। मेरो एजेन्डा अहिले हामीसँग समय रहेको हुँदा छोटो, सटिक र प्रभावकारी हुनेछ भन्ने मेरो मान्यता पनि रहेको छ।
हुनेछ? प्रवासी नेपालीहरूको समस्यामा तपाईँको योगदान त्यस्तो भुल्नै नसकिने क्षण अथवा चाहिँ तपाईँले त्यो उद्धार गर्दा प्रवासी नेपालीहरू, प्रवासी श्रमिकहरू, दिदीबहिनीहरू, दाजुभाइ जो कोहीलाई पनि तपाईँले यो संस्थामा रहेर, आइसिसीमा रहेर उद्धार गरेका क्षणहरू केही छन् त्यस्तो बताइदिनुहोस् न।
उद्धार नै भनेर ठ्याक्कै भनिपर्दा भाइ, म साउदी अरबमा रहेको हुँदा यहाँको भौगोलिक सामाजिक परिवेशको कारण गरेर ठ्याक्कै फिल्डमा गएर मैले त्यस प्रकारको सहयोग गर्ने अवसर पाएको छैन। किनभने हामी राहत सहयोग भनेर हल्का उपस्थिति जनाए पनि फिल्डमै गएर हाम्रो अधिकांश अग्रजज्यूहरू, हाम्रो अभियन्ताज्यूहरू पुग्ने गर्नुहुन्छ। र अहिले खास भन्नुपर्दा महिला समस्या भनेर महिलामा नै सीमित भएको छैन, सम्पूर्ण पदाधिकारी, सम्पूर्ण सङ्घ संस्थाहरू त्यसमा लागि पर्नुहुन्छ। र भुल्नै नसकिने क्षण भनेर कुरा गर्नुपर्दा मैले हरेक जल्दा बल्दा, चाहे त्यो नेपालको राजनैतिक होस्, समसामयिक होस्, देश विदेशमा रहेका हरेक महत्त्वपूर्ण कुरामा आवाज उठाउन, इभन कतिपय अवस्थामा मलाई तपाईँ आएर बोलिदिनुहोस् न, तपाईँले उठाएको मागहरू यसरी पुरा हुन्छ भनेर पनि मलाई विश्वास गर्नुहुन्छ। र मैले गरेको काम, म पुगेको ठाउँको काम यस प्रकारले सशक्त रूपमा प्रभावकारी रिजल्ट दिन्छ। म एउटा अहिले भनौँ भने एनसिसी, आइसिसी लगायत विभिन्न क्षेत्रको कामको लागि म एउटा ब्याकबोन पिलर जस्तो साबित भएको छु कि मैले गरेर, मैले साथ दिएर धेरै काम कुराहरूलाई मैले सफल बनाउने म सफल भएको छु, साकार पनि बनाएको छु। यिनै कुराहरूलाई मलाई गर्व महसुस गराउँछ। अब एउटा कुरा भन्नु पर्यो, अब हामी नेपालका राजनैतिक गतिविधि, म मरेपछि नेपाली काङ्ग्रेसको झन्डा ओढाइयोस्, उसको झन्डा होस्, त मलाई यस्तो लाग्छ म यति रिझे भिजेको छु कि म मरेँ भने मलाई गैर आवासीय नेपाली सङ्घको झन्डा ओढाइयोस् भन्ने मलाई त्यो चाहना छ भनेपछि हजुरले बुझ्न सक्नुहुन्छ कामका विषयहरू या कुरासँग।
झन्डा ओढाइयोस् तपाईँको भनेपछि तपाईँ संस्थाको आइसिसीमा गैर आवासीय सङ्घ एनआरएनमा चाहिँ आफू जीवन्त आफ्नो अन्तिम जीवनसम्म पनि जीवन्त रहेर संस्थाप्रति समर्पित आफूलाई बनाउने एउटा तपाईँको चाहना छ, एउटा वेग र एउटा तपाईँको इच्छा शक्ति छ, त्यही फलस्वरूप तपाईँ संस्थामा सक्रिय हुनुहुन्छ।
हजुर, अवश्य पनि।
तपाईँले आइसिसीमा रहेर साउदीमा रहेका विभिन्न किसिम विभिन्न प्रकृतिका दिदीबहिनीहरूको समस्यामा हैन कुनै माध्यमद्वारा जोडिएर प्रत्यक्ष तपाईँको एउटा चाहिँ बौद्धिक अथवा चाहिँ मानसिक अथवा चाहिँ भौतिक हरेक क्षेत्रबाट जोडिएर ठ्याक्कै तपाईँले भन्नुपर्दा मैले यो क्षेत्रको यो जिल्लाको महिला दिदीबहिनी अथवा दाजुभाइहरूलाई हाम्रो परिवारको अथवा संस्थाको भूमिकाबाट हामीले उद्धार गरेको छैन भन्ने त्यस्तो केही छ?
अवश्य पनि धेरै पहिलाको कुरा नगरिकन अहिले यो कोभिडकै मात्र 2 वर्षकै कुरा गर्ने हो भने यहाँको समस्या बारेमा त हजुरहरूलाई अवगत गराइराख्नु नपर्ला, भाइहरूलाई अवश्य पनि जानकारी छ। अहिलेको क्रममा हामीले हाम्रो गैर आवासीय नेपाली सङ्घले ल्याएको RRR को नीति अनुसार हाम्रो राहत जुन म रिलिफ, रिप्याट्रिएसन, रिहेबिलिटेसन भनेर जुन कतिपय नेपाली दाजुभाइ दिदीबहिनीहरू साउदी अरबबाट मात्र नभएर विशेष गरेर मध्यपूर्वमा नै त्यो प्रहार भनौँ कोभिडको क्रम विश्वव्यापी रूपमा परे तापनि मिडल इस्टमा व्यापक रूपमा त्यो देख्न पाइयो त्यो समस्या। किनभने यहाँ आउने धेरैजसो मेन पावर अनस्किल अदक्ष कार्य दक्षता भएका व्यक्तिहरू आउने क्रम हुँदा कतिपयको कम्पनी बन्द भएर कतिपयलाई गाँसबासविहीन हुँदाखेरिको हाम्रो त्यो प्रत्यक्ष सहयोग, कति महिला दिदीबहिनीहरूलाई गरिएको प्रत्यक्ष सहयोग, इभन मध्यपूर्वका अन्य दुबई कुवेतमा रहेका महिला दिदीबहिनीहरू जससँग गर्भमा अवैध बच्चा जसको बाबुको टुङ्गो थिएन, अवैध महिलाहरू जसको लिगल डकुमेन्टहरू थिएन, कतिपय महिलाहरू गाँसबास बिना कतिपय पुरुष दाजुभाइहरूलाई हामीले उद्धार गरेर दूतावासको सहयोगमा एनआरएन एनसिसीको सहयोग विभिन्न सङ्घ संस्थामा नेपालमा हामीले पुर्याउन र एनआरएनको यस अभियान अन्तर्गत म प्रत्यक्ष तपाईँलाई मैले भने विविध पक्षमा म जोडिँदा बीसौँ हजारको सङ्ख्यामा हामीले नेपाल फर्काउन सफल भएका छौँ भने लाखौँको मात्रामा उद्धार पनि गर्न सकिएको छ। यसलाई त लिस्ट बनाउनु भन्दा पनि मूल्याङ्कन गर्दा मूल्याङ्कन गरे फेरि भन्दाखेरि
मूल्याङ्कन गर्नुपर्छ। यो लिस्ट देखाएर चाहिँ मैले यति गरेँ भन्नुभन्दा पनि एउटा भावनात्मक रूपमा तपाईँहरूले चाहिँ गरेको कामको एउटा चाहिँ सुखद अनुभूति तपाईँहरूले ल्याइराख्नु भएको छ।
सुखद अनुभूति। अहिले तपाईँले भन्नुपर्छ नेपालमा पनि राजनीतिक दलहरूले अहिले यो कोभिडकै क्रममा कुरा गर्दा पनि गत वर्ष पनि सत्ता समीकरणमा लागिरह्यो भने अहिले पनि सत्ता बाँडफाँडमै लागिरह्यो भने नितान्त रूपमा जुन एनआरएनले काम गरेको छ अहिले भर्खर मात्र पनि अहिले हामी पहिलो चरणको कोभिडको पहिलो चरणमा पनि हामीले नेपालमा विभिन्न स्वास्थ्य सामग्रीहरू पुर्याउने अभियानमा हामीलाई विश्वव्यापी रूपमा लाग्यो भने अहिले त तपाईँलाई थाहा छ मिडल इस्टले नै आफ्नो तर्फबाट केही गरौँ त्यो क्षमता देखाएर विश्वका अरू राष्ट्रहरूलाई पनि प्रेरित गर्नलाई अहिले हामीले 560 सिलिन्डर त तपाईँ सबै हामी सबैको सामूहिक पहलमा नेपाल पठाइसकेका छौँ। जीवनदान अहिले त हामीले अक्सिजन कन्सन्ट्रेट अहिले त छ्यापछ्याप्ती नेपालको हरेक हस्पिटलहरूमा पुग्यो होला। अहिले त हामीले अक्सिजन प्लान्ट नै निर्माण गर्ने प्रक्रियामा हाम्रो सङ्घ लागेको छ। यसको अहिले त सर्वसाधारण जुन अस्ति हामीले अक्सिजन सिलिन्डरको लागि राहत सङ्कलन गरौँ, पैसा सङ्कलन गरौँ भन्दा हामी पैसा माग्न जानुभन्दा पनि तपाईँ सङ्घलाई हामी सहयोग गर्न चाहन्छौँ भनेर सबै हामीसित जोडिन जुन प्रकारले आउनुभयो नि त्यसले हामीलाई बाँधेको छ, संस्थाको माया बढाएको छ। त्यसकारण अहिले त एनआरएन बन्नुपर्छ। अहिले हामी रजिस्ट्रेसनको प्रक्रिया हिजो भर्खर मात्र 2 दिन अघि मात्र बन्द गरिएको छ निर्वाचनलाई मध्यनजर गर्दै। त्यो बेलामा पनि हामीलाई हम्मे हम्मे अब सबैजना जोडिन चाहनुहुन्छ। एनआरएन अहिले पहिला धनीमानीको संस्था हो, यसले हाई प्रोफाइल व्यक्तिहरूलाई रिप्रेजेन्ट गर्छ भन्थ्यो भने अहिले यो हामी सबैको साझा संस्था हो। हाम्रो महामहिम महेन्द्र सिंह राजपुतले पनि त्यो कुरा भन्नुभयो कि ओहो यो त जनताको एनआरएन भएको छ, जहाँ एनआरएन त्यहाँ नेपाली भन्नुभयो।
त्यहाँ नेपाली श्रमिक नेपाली।
त्यसकारण श्रमिक नेपाली, त्यसकारण अहिले एनआरएन यत्र तत्र सर्वत्र भएको छ। हामीले एकदम यसैमा सन्तुष्ट छौँ।
हामी अब कार्यक्रमको अन्त्यतिर पनि प्रवेश गरिसकेका छौँ। हालसम्म तपाईँ साउदीमा रहेर आइसिसीमा एउटा पदमा रहेर कुन कुन भूमिकामा महत्त्वपूर्ण निर्णयहरू अथवा चाहिँ कार्य सम्पादन गर्नुभयो जसले तपाईँको गरिमा र तपाईँप्रतिको श्रमिकहरूको उत्साह, प्रेरणा अथवा चाहिँ माया बढिरहेको छ त?
यो धेरै प्रश्नहरूको एउटै उत्तर हुन गए जस्तो मैले मान्छु, किनभने म संस्थामा जोडिए पनि साउदी अरबमा कोही कुरा गर्नु म रहेको राष्ट्र एनसिसी लगायतको विभिन्न सङ्घ संस्थाहरूमा मलाई प्रमुख सल्लाहकारको जिम्मेवारी दिनुहुन्छ, हरेकले त्यो मान दिनुहुन्छ। र हामी यस्तो देशमा छौँ, यहाँ हामी यदा कदा बाहेक पुगेर भन्दा पनि हामीले सम्बन्धित पक्षलाई आवाजको मार्फत पनि हामीले आवाज उठाएर त्यो मागलाई पुरा गर्ने, जसको लागि हामीले नेपालबाट आउनुभएका विभिन्न क्षेत्रबाट कहिले वरिष्ठ तह तबका राजनैतिक तह होस् या सामाजिक सङ्घ संस्था विभिन्न तह तबकाबाट यहाँ आउनुहुने पदाधिकारी हामीले आफ्नो कामको, हाम्रो मागको, महिला हक हितको विषयमा ध्यानाकर्षण बुझाउने, विभिन्न यो गरिदिनु पर्यो, यो हुनु पर्यो, यस्तो गरिदिनु भएन, महिलाहरूको अवैध प्रवेशलाई बन्द गरिदिनु पर्यो भनेर आदि इत्यादि कुराहरू सशक्त रूपमा मैले अघि पनि भने, म हरेक सङ्घ संस्था, म एनसिसी साउदी अरब रिप्रेजेन्ट गर्छु, आइसिसीको सदस्य हो, तथापि मैले हरेकको काम कुरामा रिझ्ने भिज्ने स्ट्रङ भोइस सबै सङ्घ संस्था हजुर
सबै सङ्घ संस्थाहरूमा अथवा तपाईँको चाहिँ संलग्नता प्रत्यक्ष वा अप्रत्यक्षता रूपमा तपाईँ चाहिँ जोडिराख्नु भएको हुन्छ।
एकदम त्यो म यति कुरामा म आफूलाई प्राउड फिल पनि यो अर्थमा गर्छु कि मैले जुन प्रकारको आवाज र भूमिका निर्वाह, सामाजिक सेवाको विभिन्न स्वरूप हुन्छ, हजुरलाई थाहा छ, कोहीले पैसाले सहयोग गर्छ, कोही पुगेर सहयोग गर्छ, कोही साथ दिएर, भनेपछि यसका स्वरूप विविध हुने गर्छ। र मैले सकेको, मैले भन्नुपर्छ म भौतिक रूपमा नै त्यहाँ उपस्थित भएर गरेको कुराहरू भन्न मैले फेरि बताउन त्यति सक्दिनँ भाइ, किनभने मेरो श्रीमान हुनुहुन्छ, मेरो सङ्घका पदाधिकारी भी हुनुहुन्छ, यसो भएको छ है भाइ भनेपछि त्यो काम फोनको भरमै जटिलता त्यो पनि छ।
साउदीको कानुनको जटिलता पनि छ महिला दिदीबहिनीहरूमा।
र म एउटा यस्तो संस्थामा छु कि यसले सारा राष्ट्रहरूलाई समेटेको हुँदा, जस्तै दुबईमा केही घटना पर्यो, ल त्यहाँ म पदाधिकारीलाई फोन गरेँ, त्यहाँ यस्तो भएको छ गइदिनु, यस्तो हेरिदिनुहोस्, त्यहाँको काम सफल। इभन तपाईँलाई अस्ट्रेलियामा तपाईँलाई केही परेको छ भने म त्यहाँको पदाधिकारीसँग कन्ट्याक्ट गरेँ, त्यहाँ यस्तो भएको छ है, त्यहाँ कुराहरू त्यो पास। उहाँको पनि बाहिर अब अमेरिका लन्डन बस्ने पदाधिकारीले पनि उहाँको सम्पर्कमा आएको उहाँको इष्टमित्र खाडीका राष्ट्र या कता हुनु भने मेरो छिमेकीलाई यस्तो पर्यो, डेथ बडीको प्रब्लम भयो या कुनै राहतको यसो गरिदिनु पर्यो है भनेर हामीलाई कम्युनिकेसन हुन्छ। हामी कम्युनिकेट मेल इमेलबाट फिजिकल्ली जान नसके पनि हाम्रो कम्युनिटी हुँदा त्यसरी पनि हामीले धेरै कामहरू फत्ते गरेको छ। यो 2 वर्षको समय त झन् हामीले अलमोस्ट एनआरएनको इतिहासमा नै यति धेरै काम गऱ्यौँ, यो चाहिँ हाम्रो लागि ऐतिहासिक वर्ष पनि साबित भएको छ।
धेरै धेरै धन्यवाद दिदी तपाईँलाई। अब कार्यक्रममा जाँदा जाँदै मैले अन्तिममा एउटा तपाईँलाई एउटा प्रश्न मैले बदल्न चाहेँ।
हजुर
अन्तिममा एकदम संक्षिप्तमा बताइदिनु होला, नेपालको राजनीतिक घटनाक्रमलाई यो वर्तमान परिवेशमा तपाईँ साउदीबाट एउटा सशक्त महिला, एउटा नेत्री अथवा चाहिँ विभिन्न सङ्घ संस्थाको एउटा प्रमुख जिम्मेवार व्यक्ति भएको हैसियतले मेरो प्रश्न रहेको छ, नेपालको वर्तमान राजनीतिक घटनाक्रम, नेपाली काङ्ग्रेसको राजनीतिक, नेकपा माओवादी, नेकपा एमाले एकमुष्टमा तपाईँले कुन रूपमा देखिराख्नु भएको छ बताइदिनुहोस् न।
हजुर, मैले राजनीति तवरलाई एउटा
के सन्देश दिन चाहनुहुन्छ यो किसिमले बताइदिनुहोस् त।
सन्देश त होइन, राजनीति हाम्रो एउटा यस्तो संस्था हो जहाँ हामी राजनीति गर्नु हुँदैन, हामी विशुद्ध हामी संस्थामा आबद्ध भएको भने तापनि तपाईँ हामी सबैमा दृश्य अदृश्यमा राजनैतिक भूमिका रहेको नै हुन्छ।
रहेको हुन्छ।
देशको हरेक आर्थिक, सामाजिक, राजनैतिक विषयवस्तुले हामीलाई पनि पोलेको हुन्छ। जबकि हाम्रा सम्बन्धित दलका नेताजीहरू सम्बन्धित विषयवस्तुमा नै आपसी तोड मरोड टाउको राखिराख्दा, जुधिराख्दाखेरि हामीलाई चिन्ता कसरी त्यो साम्य गराउने, हामीले एउटा सुझाव दिने, मार्गदर्शन दिने, देशमा शान्ति स्थिरता कायम गरिदिनुहोस्, सहयोगी हातहरू त हामी छँदैछौँ, हाम्रो काम हाम्रो देशलाई सुदृढ बनाउने हामी लगानीका वातावरण एउटा माहौल बनाइदिनुहोस् भन्ने हामी माग आशा त्यही गर्छौँ। अहिले राजनीतिमा त प्रत्यक्ष संलग्नता नरहेको हुँदा उहाँहरूलाई देशमा शान्ति सुव्यवस्था र स्थिरता कायम गरिदिनुहोस्। अहिले कोभिडको क्रममा छौँ, शान्ति मात्रै नभएर सुविधा पनि त्यसै प्रकारको सबैलाई गराइदिनुहोस् होस् भन्ने हाम्रो माग सोचाइ।
स्थायित्व सरकार होस्,
अनि हामी पनि ढुक्क भएर कमसेकम संस्थागत रूपको जे जस्तो भए तापनि देशको राजनैतिक तनाव त नहोस् त्यो भन्न चाहन्छु।
एकदम तरल तरल अवस्थामा छ नेपालको समसामयिक राजनीतिक घटना त।
हजुर हजुर,
यो तरल अवस्थालाई तपाईँको मनोभाव अनुसार नेपाली काङ्ग्रेसको बटम लाइन के छ? यो तरल राजनीतिकलाई चाहिँ एउटा नेतृत्वहरूलाई तपाईँले सन्देश दिन सक्ने आधार प्रश्नहरू के छन् त? यो नेपालको समसामयिक राजनीतिक एउटा तरल अवस्थामा छ, यो तरल अवस्थाको राजनीतिलाई नेपाली काङ्ग्रेसको भूमिका अथवा चाहिँ यो स्थायित्व बनाउनका लागि नेपाली काङ्ग्रेसका नेतृत्वहरूलाई के भन्न चाहनुहुन्छ?
यो काङ्ग्रेस र कम्युनिस्ट एमाले भन्नुभन्दा पनि सम्पूर्ण सम्बन्धित दललाई आपसी
विशेष गरेर अहिले नेपाली काङ्ग्रेसको भूमिकाको एउटा डिसिजन, एउटा बोल्ड डिसिजन लिनुपर्ने नेपाली काङ्ग्रेसले छ। तसर्थ तपाईँलाई यो प्रश्न मैले सोधेँ।
प्रश्न त अब लचकता अपनाइदिनुहोस्, हामीलाई राहतको सास लिन पाइयोस्। तपाईँहरूको व्यवहारले नेपाली जनता मात्र नभएर हामी प्रवासमा रहेका नेपालीहरूलाई पनि एउटा मनोबल मिलोस्, शान्ति सुव्यवस्थाको आशा गर्न सकौँ भन्ने अनुरोध हो। अब जान्ने बुझ्ने त उहाँहरू नै हुनुहुन्छ।
अन्तिममा तपाईँले के प्रश्न सोध्दै जस्तो लागेको छ बताइदिनुहोस् न।
मलाई त विशेष त हजुर भाइ सुबिन राज शेर्पालीजीहरूलाई धन्यवाद दिन चाहन्छु। धेरै समयदेखि हजुरले मलाई समय माग्दा जेनतेन आज समय मिलेको छ, धन्यवाद।
एकदम म पनि आभारी छु तपाईँप्रति।
धन्यवाद हजुरलाई। र छोटो समयमा पनि हजुरले धेरै प्रश्नहरू राखिसक्नुभयो जस्तो लाग्छ र यिनै यिनै प्रश्न होला जस्तो पनि लाग्छ, किनभने अब समय अहिले त्यति तीव्र रूपमा निर्वाचनको प्रक्रिया गइसकेको छैन। तसर्थ म सो अनुसारको घोषणाहरू पनि ल्याउने नै छु। र अहिले जुन प्रकारले एनसिसी आइसिसीमा महिला पदाधिकारीज्यूहरू आउने क्रम जारी छ, महिला सहभागिताको उत्साह बढेको छ, सोही अनुसार महिलाहरू आइदिनुहोस्, तपाईँ हामीहरू एकअर्कामा मिलेर अघि बढ्नेछौँ। हामीलाई अहिले आइसिसीले धेरै पदहरू दिएको छ, हाम्रो महिला सहभागितालाई मध्यनजर गर्दै सो विषयमा पनि हामी मिलेर जाउँ भन्न चाहन्छु।
धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो आजको अतिथि यास्मिन बेगम सहित आइसिसीको उपाध्यक्ष पदका प्रत्याशी आदरणीय दिदी। धेरै धेरै धन्यवाद दिँदै आजको कार्यक्रमबाट म पनि ओझेल हुन चाहन्छु। धन्यवाद। म कार्यक्रम प्रस्तुत सुबिन शेर्पा।
धन्यवाद। र हामीलाई हेरिरहनुहुने सम्पूर्णप्रति आभार प्रकट गर्न चाहन्छु।
अन्तिममा तपाईँले के प्रश्न सोध्दै जस्तो लागेको छ बताइदिनुहोस् न।
मलाई त विशेष त हजुर भाइ सुबिन राज शेर्पालीजीहरूलाई धन्यवाद दिन चाहन्छु। धेरै समयदेखि हजुरले मलाई समय माग्दा जेनतेन आज समय मिलेको छ, धन्यवाद।
एकदम म पनि आभारी छु तपाईँप्रति।
धन्यवाद हजुरलाई। र छोटो समयमा पनि हजुरले धेरै प्रश्नहरू राखिसक्नुभयो जस्तो लाग्छ र यिनै यिनै प्रश्न होला जस्तो पनि लाग्छ, किनभने अब समय अहिले त्यति तीव्र रूपमा निर्वाचनको प्रक्रिया गइसकेको छैन। तसर्थ म सो अनुसारको घोषणाहरू पनि ल्याउने नै छु। र अहिले जुन प्रकारले एनसिसी आइसिसीमा महिला पदाधिकारीज्यूहरू आउने क्रम जारी छ, महिला सहभागिताको उत्साह बढेको छ, सोही अनुसार महिलाहरू आइदिनुहोस्, तपाईँ हामीहरू एकअर्कामा मिलेर अघि बढ्नेछौँ। हामीलाई अहिले आइसिसीले धेरै पदहरू दिएको छ, हाम्रो महिला सहभागितालाई मध्यनजर गर्दै सो विषयमा पनि हामी मिलेर जाउँ भन्न चाहन्छु।
धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो आजको अतिथि यास्मिन बेगम सहित आइसिसीको उपाध्यक्ष पदका प्रत्याशी आदरणीय दिदी। धेरै धेरै धन्यवाद दिँदै आजको कार्यक्रमबाट म पनि ओझेल हुन चाहन्छु। धन्यवाद। म कार्यक्रम प्रस्तुत सुबिन शेर्पा।
धन्यवाद। र हामीलाई हेरिरहनुहुने सम्पूर्णप्रति आभार प्रकट गर्न चाहन्छु।